उहाँलाई चिन्नुहुन्छ? तपाईले कहीँ कतै सामाजिक सञ्जालहरूमा उहाँको फोटोहरू देख्नुभएको होला। उहाँको बारेमा संक्षिप्त कुरा गरौँ, त्यसपछि उहाँले दिनुभएको महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गर्नेछौँ। पृथ्वीमा हिजो, आज र भोलिको लागि आफ्नो इतिहास आफै रच्ने मानिसहरू थोरै हुन्छन्। ती थोरै मध्येको एक नाम छोटकरीमा एपिजे अब्दुल कलाम हो। एक भारतीय एरोस्पेस वैज्ञानिक र राजनेता थिए, जसले 2002 देखि 2007 सम्म भारतको 11औं राष्ट्रपतिको रूपमा सेवा गरेका थिए। रामेश्वरम तमिलनाडुमा मुस्लिम परिवारमा जन्मिएका र हुर्केका उनले भौतिक विज्ञान र एरोस्पेस इन्जिनियरिङको अध्ययन गरे। उनले अर्को 4 दशक वैज्ञानिकहरू र विज्ञान प्रशासकको रूपमा बिताए। मुख्यतया रक्षा अनुसन्धान र विकास सङ्गठन DRDO र भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन ISRO र भारतको नागरिक अन्तरिक्ष कार्यक्रम र सैन्य मिसाइल विकास प्रयासहरूमा घनिष्ठ रूपमा संलग्न थिए। यसरी उनी ब्यालिस्टिक मिसाइल र प्रक्षेपण वाहन प्रविधिको विकासमा आफ्नो कामको लागि भारतको मिसाइल म्यानको रूपमा चिनिन्छन्। उहाँको काम र उहाँले गर्नुभएको योगदान यति संक्षिप्तमा प्रस्तुत गर्न सकिँदैन। हामीले संक्षिप्त परिचय दिन मात्र खोजेका हौँ। हाम्रो मुख्य विषय भनेको उहाँले दिनुभएको महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू प्रस्तुत गर्न लागिरहेका छौँ र अन्त्यमा युवाहरूलाई उहाँले दिनुभएको विशेष सन्देश राखेका छौँ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोस्। आउनुहोस् सुरु गरौँ एपिजे अब्दुल कलामको पहिलो भनाइबाट। सबैजना सही व्यक्तिको खोजीमा व्यस्त छन्, तर आफै सही व्यक्ति बन्ने प्रयास कोही गर्दैनन्। एउटा राम्रो किताब 100 असल साथी बराबर हुन्छ, तर एउटा असल साथी एक पुस्तकालय बराबर हुन्छ। आफ्नो मौलिकता अरूको लागि कहिले त्याग नगर्नुहोस्, किनकि तपाईको चरित्र तपाईभन्दा राम्रो कसैले निभाउन सक्दैन। यो दुनियाँमा कसैलाई धेरै विश्वास नगर्नुहोस्, किनकि अन्धकारमा तपाईलाई छायाले पनि साथ छोड्छ। सपना त्यो होइन जुन तपाईले सुतेको बेला देख्नुहुन्छ, तर सपना त्यो हो जसले तपाईलाई निदाउन दिँदैन। आफ्नो वास्तविक गन्तव्यमा नपुग्दासम्म कहिले हार नमान्नुहोस्। आफ्नो विगतको कैदी कहिले नबन्नुहोस्। यो केवल एक पाठ थियो, जीवनभरको सजाय होइन। जीवनमा आफ्नो लक्ष्य बनाउनुहोस्। ज्ञान प्राप्त गर्नको लागि निरन्तर सिकाइलाई कायम राख्नको लागि मेहनत गर्नुहोस् र जीवनमा सफलता पाउनको लागि दृढ रहनुहोस्। तपाई आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर तपाईले आफ्नो बानी परिवर्तन गर्न सक्नुहुन्छ र निश्चित रूपमा तपाईको बानीले तपाईको भविष्य परिवर्तन गर्नेछ। तपाईलाई घृणा गर्ने व्यक्तिहरूसँग कहिले पनि बदलाको भावना नलिनुहोस्। उनीहरूको सम्मान गर्नुहोस्, किनकि उनीहरूले आफूभन्दा तपाईलाई राम्रो हुनुहुन्छ भन्ने ठान्छन्। क्षणिक खुसीको पछाडि दौडनुभन्दा निश्चित सफलताको लागि कडा परिश्रम धेरै महत्त्वपूर्ण छ। जब तपाईको साइन अटोग्राफ बन्छ भने सम्झनुहोस् कि तपाईले सफलता प्राप्त गर्नुभयो। खाली गोजीले जीवनका अनगिन्ती पाठ सिकाउँछ, तर भरी गोजीले अनगिन्ती तरिकाले बिगार्छ। चुपचाप बस्नु र मुस्कुराउनु दुई कमालका कुराहरू हुन्। मुस्कुराएर समस्या समाधान गर्नुहोस् र मौन बसेर समस्या इन्कार गर्नुहोस्। ठूला बडाहरूको लागि धर्म मित्रताको माध्यम हो। गरिब अशिक्षितहरू यसलाई लडाईँको हतियार बनाउँछन्। सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने पहिले सूर्य जस्तै जल्नुपर्छ। पानी परिरहँदा पानीबाट बचाउन छाता पर्याप्त नहुन सक्छ, तर यसले वर्षामा उभिन मद्दत गर्दछ। यसै अनुसार आत्मविश्वासले प्रत्यक्ष रूपमा सफलता हासिल गर्न सक्दैन, तर यसले जीवनमा कुनै पनि चुनौतीको सामना गर्न निश्चित रूपमा बल दिन्छ। जब पुरुषले महिलालाई माया गर्छ तब त्यो उसको कमजोरी बन्छ। जब महिलाले पुरुषलाई साँच्चै माया गर्छे त्यो उसको शक्ति बन्छ। त्यसलाई शक्तिको आदान प्रदान भनिन्छ। पिज्जाले मलाई सधैँ भ्रममा पार्छ। यो स्क्वायर बक्समा आउँछ, तर खोल्दा गोलाकार हुन्छ र खान थाल्यो भने त्रिभुज बन्छ। जीवनमा मान्छेहरू पनि पिज्जा जस्तै हुन्छन्। देख्दा रूप फरक हुन्छ, स्वभाव फरक हुन्छ र व्यवहार पूर्ण रूपमा फरक हुन्छ। इज्जत भनेको ऐना जस्तै हो। अरूलाई जति सम्मान दिन सकियो उति नै हामीलाई सम्मान मिल्छ। जसरी प्रत्येक विद्यार्थीहरूलाई प्रश्न सोध्न महत्त्वपूर्ण छ, त्यसरी नै बच्चाहरूलाई खुलेर प्रश्न सोध्न दिनुहोस्। जुन चिजले तपाईलाई चोट पुर्यायो उसलाई भुलिदिनुहोस्, तर यो कुरा कहिले नभुल्नुहोस्, उसले तपाईलाई के सिकायो। ज्ञान र कर्म मिल्यो भने विपत्तिलाई पनि समृद्धिमा परिणत गर्न सक्छ। राम्रो निर्णय अनुभवबाट मात्रै आउँछ, तर अनुभव गलत निर्णयबाट मात्रै आउँछ। यो जीवन हो, त्यसैले कुनै पनि गल्तीको चिन्ता नगर्नुहोस्, त्यसबाट सिक्नुहोस्।
जीवनले कहिले ग्यारेन्टी वा वारेन्टी दिँदैन, यसले केवल सम्भावना र अवसरहरू दिन्छ जसलाई तपाईँ आफ्नो कडा परिश्रमले सफलतामा रूपान्तरण गर्न सक्नुहुन्छ। देशको आशावादी दिमागहरू कक्षाको अन्तिम बेन्चमा पनि भेट्टाउन सकिन्छ। बितेको समय काम नलाग्ने कागज हो, आजको वर्तमान अखबार हो, भविष्य परीक्षाको प्रश्नपत्र हो। त्यसैले ध्यानसँग पढ्नुहोस् र लेख्नुहोस्, नत्र जिन्दगी टिस्यु पेपर बन्नेछ। शिक्षाको वास्तविक उद्देश्य भनेको कुनै पनि काममा सहयोग गर्न सक्ने असल मानव निर्माण गर्नु हो। असल शिक्षकले मात्रै सच्चा र बुद्धिमान मानिस बनाउन सक्छन्। धैर्यता भनेको पर्खने क्षमता मात्रै होइन, तपाईँ यस समयमा कस्तो मनोवृत्ति बनाउनुहुन्छ त्यो प्रमुख कुरा हो। पानीबाट सिक्नको लागि सुन्दर चिजहरू। आफैलाई हरेक परिस्थिति र आकारमा डुबाउनुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा सधैँ आफ्नो बाटो खोज्नु हो। हरेक पीडाले केही नयाँ पाठ दिन्छ र हरेक पाठले मान्छेलाई परिवर्तन गर्छ। यी चार चिज जीवनमा अपनाउनुहोस्। एक ठुलो लक्ष्य, ज्ञान प्राप्त गर्नको लागि कडा मेहनत र लगन। यति गर्न सकियो भने जुनसुकै कुरा पनि प्राप्त गर्न सकिन्छ। तपाईका सपनाहरू पुरा हुनेछन्, तर तपाईले पहिले सपना देख्न सुरु गर्नुपर्छ। जिन्दगीमा कहिले पनि केही कुरा गुमाउने चिन्ता नगर्नुहोस्, किनकि जब रुखको पुराना पातहरू झर्छ तब नयाँ पालुवा पलाउँछ। एक आशावादी व्यक्तिले सबै कुरामा फाइदा देख्छ, तर निराशावादी व्यक्तिले सबै कुरामा नोक्सान देख्छ। सफलताका कथाहरू पढ्दा मात्रै पाठ मिल्छ, असफलताका कथाहरू पढ्दा तपाईलाई सफल हुने बाटो मिल्छ। केही ठूलो प्रगति गर्नको लागि प्रतीक्षा नगर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईसँग जे छ त्यहीबाट सुरु गर्नुहोस्। सबैको प्रतिभा एउटै हुँदैन, तर सबैले यसलाई पछ्याउने समान अवसर पाउँछन्। भगवानले कडा परिश्रम गर्नेलाई मात्र मद्दत गर्नुहुन्छ, यो सत्य हो। जब हामी कठिनाइहरूको सामना गर्छौँ, हामी आफैभित्र लुकेको साहस र लचकताको भण्डार पत्ता लगाउँछौँ जुन हामीलाई थाहा थिएन। जब हामी असफलताको सामना गर्छौँ तब मात्र हामीले महसुस गर्छौँ कि यी शक्तिहरू सधैँ हामीभित्र थिए। हामीले तिनीहरूलाई खोज्नुपर्छ र जीवनमा अगाडि बढ्नुपर्छ। अद्वितीय अर्थात् सर्वश्रेष्ठ बन्नको लागि तपाईले आफ्नो लक्ष्यमा नपुग्दासम्म कसैले कल्पना गर्न नसक्ने सबैभन्दा कठिन युद्ध लड्नुपर्छ। जीवन र समय दुवै संसारका उत्कृष्ट शिक्षक हुन्। जीवनले हामीलाई समयको सही सदुपयोग गर्न सिकाउँछ र समयले हामीलाई जीवनको मूल्य सिकाउँछ। म सुन्दर छैन, तर आवश्यक पर्दा कसैलाई सहयोग गर्न सक्छु, किनकि वास्तविक सुन्दरता अनुहारमा होइन, मनमा हुन्छ। कसैलाई हराउन धेरै सजिलो छ, तर कसैलाई जित्न धेरै गाह्रो छ। युवाहरू सिर्फ जागिर खोज्नेवाला होइनन्, जागिर दिनेवाला बन्नुपर्छ। उनीहरूले आफ्नो लागि अवसर सिर्जना गर्न सक्नुपर्छ। सच्चा शिक्षाले व्यक्तिको गरिमा बढाउँछ र यदि प्रत्येक व्यक्तिले शिक्षाको वास्तविक अर्थ बुझेर यसलाई हरेक क्षेत्रमा लागू गर्न सक्छ भने यो संसार बस्नको लागि राम्रो ठाउँ बन्नेछ। बुद्धिमान व्यक्तिले जीवनमा तीनवटा कुरालाई सधैँ त्याग्छन्: युवा अवस्थामा अनावश्यक फ्लर्टिङ, जवानीमा झगडा र बुढेसकालमा लोभ। वास्तविक विजेता त्यो होइन जो कहिले हार्दैन, तर वास्तविक विजेता त्यो हो जो असफलतामा पनि फेरि लड्नको लागि तयार हुन्छ। पानी पर्दा धेरैजसो चराहरू आश्रय खोज्छन्, तर इगल एक मात्र यस्तो चरा हो जसले वर्षाबाट बच्न बादलमाथि उडेर जान्छ। आँधीबेहरीको सामना गर्नुहोस्, हार नमान्नुहोस्, यो नै सफलताको राज हो। जसले तनमनले काम गर्न सक्दैन उसले खोक्रो र अधुरो सफलता मात्रै पाउँछ, जसले चारैतिर तिक्तता पैदा गर्छ। एउटा शिक्षकसँग क्रिएटिभ माइन्ड हुन आवश्यक छ। आफ्नो मिसनमा सफल हुनको लागि आफ्नो लक्ष्यमा पूर्णतया ध्यान केन्द्रित गर्न आवश्यक छ। मन असल छ भने व्यक्ति असल बन्छ। जब व्यक्ति असल बन्छ त घरमा प्यार हुन्छ। घरमा प्यार हुन्छ भने देशमा शान्ति रहन्छ। जब देशमा शान्ति हुन्छ भने दुनियाँमा शान्ति आउँछ। जब कुनै कडा मेहनतको पश्चात सफल भइन्छ भने सफलताको असली मजा तब आउँछ। महान बन्नु कुनै अद्भुत संयोग होइन, यो निरन्तर मेहनतबाट प्राप्त हुन्छ। विशेष गरी युवाहरूलाई मेरो सन्देश यो हो कि फरक सोच्ने साहस गर्नुहोस्, आविष्कार गर्ने हिम्मत गर्नुहोस्, नयाँ बाटोमा हिँड्ने हिम्मत गर्नुहोस्, असम्भव कुरा पत्ता लगाउने हिम्मत गर्नुहोस् र समस्यालाई जितेर सफलता प्राप्त गर्नुहोस्। यो महान गुण हो। यो मेरो सन्देश युवाहरूलाई हो। सबैले यसलाई अपनाउनु पर्छ। धन्यवाद।